हावाको कुरा हो होइन। अब अरू कुरा गर्दा मान्छे रिसाउँछन्, के भन्छन् होइन, यसको पक्षको रहेछ भन्छन्। अब म चाहिँ नेपालको एउटा कलाकार गायकको नाताले हामी कसैको पक्षको होइन, सत्य कुरा गर्ने। अब पानी जस्तो चिज खुवाएको हुनाले यो धेरै राम्रो कुरा हो। पानी भनेको अति आवश्यक र मेयर साम्पाङजीले यसको पहल गरेर जतिजनालाई पानी खुवाउनु भयो, यो ठुलो काम हो र म यसको लागि उहाँलाई धेरै धन्यवाद दिन्छु। र धरानीवासीले जुन सहयोग गर्नुभयो, संसारमा बस्ने जसले सहयोग गर्नुभयो उहाँहरूको भलाइ हुन्छ, परिवारमा राम्रो हुन्छ, चिताएको पुग्छ। किनभने पानी भनेको अमृत हो। त्यस्तो खुवाउने, त्यस्तो खानेको लागि धरानवासीलाई सहयोग गर्ने संसारमा भएका जुन दाताहरू हुनुहुन्छ यिनीहरूलाई पनि म सहर्ष धन्यवाद दिँदै हर्क साम्पाङज्यू हाम्रो धरानका मेयरज्यूले जुन यो गरेको काम हो एकदम सराहनीय कुरा हो, राम्रो हो यो।
लोक गायिका।
हजुर, अनि यो जुन अभियान छ नि सर, त्यसमा चाहिँ हर्क साम्पाङको खुट्टा तान्नेहरूको पनि कमी छैन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ सर हजुरले?
होइन, नेपाल संसारमा एक अर्काको खुट्टा तान्ने जो पनि छ। दाजुभाइमा तपाईँ हामी झगडा गर्छौँ, मैले यति कमाएँ मलाई यति चाहियो होइन, काम नगर्ने चाहिँ मलाई चाहियो भन्छ, काम गर्ने चाहिँ अब काम गरिरहेको छ, खाना पाइरहेको छ, भइरहेको छ होइन। त्यस्तै खुट्टा तान्ने त हेर्नुहोस्, म जस्तो कलाकारलाई खुट्टा तान्ने मान्छे छन् भने अब उहाँलाई त किन नतान्ने? अब यो विभिन्न पार्टी होइन, अनि आफ्नो स्वार्थको लागि त जसले पनि अब यहाँ हुँ भनिहाल्छ, तर भात खाएको हो कि अब के खाएको हो उहाँहरूले? जस्तो अहिले लास्टमा काठमाडौँमा पनि अब के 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 विरोध गर्ने छन् नि, यो वाहियातहरू हो, यो देशद्रोही भन्छ यिनीहरूलाई। पद लिने, कुर्सी ओगट्ने, काम नगर्ने, अनि ठुलो भन्ने। अब यो मात्रै हो, खुट्टा तान्ने काम यो मात्रै हो। अब त्यो खानाको लागि जसले पनि गर्दो रहेछ, तर खुट्टा तान्नेको अन्तरात्मा पनि छ कि ओहो हामीले यस्तो त गर्नु नहुने, तर पार्टीको काम। त्यस कारणले खुट्टा तान्ने हुन्छन्। खुट्टा तान्ने काम पानीको कुरामा, हरियाली बढाउने कुरामा, जनतालाई राहत दिने कुरामा होइन, यसमा खुट्टा तान्नु राम्रो होइन, मलाई त्यस्तो लाग्छ।
एकदम सही। हस्, धन्यवाद सर।
धन्यवाद।
ल।